हेलो गाइज, गुड मर्निङ। फेरि पनि सबैलाई स्वागत गर्दछु हाम्रो युट्युब च्यानलमा। आजको बिहानी सँगसँगै हाम्रो ब्लग पनि स्टार्ट भइरहेछ। अहिले चाहिँ 11 बजेर 44 मिनट भएको छ बिहानको। अनि बाहिरको भ्यू हेर्न सक्नुहुन्छ। आजको ब्लग चाहिँ गाडीमा बसेर स्टार्ट भइरहेछ। हाम्रो यता चाहिँ साथी अनि पछाडि चाहिँ सर पनि हुनुहुन्छ।
नि मोटाहरू तनाव भएको छ भने यहाँ।
ओहो। अनि त्यही हो गाइज, ब्लगमा बनिराख्नु होला। अनि च्यानलमा हुनुहुन्न भने च्यानल सब्सक्राइब गरिदिनु होला। आजको दिनभरिको एक्टिभिटिज तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ, हाम्रो के के हुन्छ। अबको आउने ब्लगहरूमा चाहिँ एकदमै हाम्रो बिग प्लानिङ छ, तपाईँहरूलाई सेयर गर्नेछौँ समयअनुसारले। ब्लगमा बनिराख्नु होला, च्यानलमा पनि बनिराख्नु होला। एकदम राम्रो राम्रो कन्टेन्ट हेर्न पाउनुहुनेछ। सो त्यही हो, अहिले हामी चाहिँ बजारतिर लागिरहेछौँ। बस्नु बस्नु
कहाँ भेट्ने त?
गाइज, हामी चाहिँ एकछिन मिटिङ सकियो, ब्रेड बक्सतिर आएको थिएँ। अब चाहिँ हामी निस्किरहेछौँ। सो गाइज, हामी अहिले चाहिँ बड्डारीतिर आएको छौँ। म एकछिन कामले यता आएँ। अनि आज चाहिँ मेरो क्रेडिट पनि मैले रिसिभ गरिसकेँ, क्रेडिट कार्ड। यहाँ चाहिँ हाम्रो साथी गाडीमा बस्नु भएको छ। आज दिनभरि यो गाडीमा घुमिरहेछौँ हामी।
मिटिङ राख्नु है साँझ।
साँझ अहिले केटाहरू रेडी छन् त,
टम एन्ड जेरीमा जाने।
टम एन्ड जेरी जाने ल।
अनि त्यहीँ राख्नु मिटिङ।
सो गाइज, हामी चाहिँ यता अहिले क्याम्पस रोडतिर आएको छौँ, होइन गुरु? क्याम्पस रोड छ, क्याम्पस रोडतिर आएको छौँ। यता चाहिँ यो लोकेसनमा एकदमै राम्रो, जाडो छ मस्त, अनि
जाडो छ मस्त, जाडोमा तातो।
जाडो पनि एकदमै छ। अनि यता यो लोकेसनमा चाहिँ एकदमै राम्रो होटेल छ यहाँ। एकछिन यहाँ दाइले ल्याउनु भएको छ। सो यहाँ हेरेर त्यसपछि निस्किनेछौँ। क्याम्पस रोडतिर आज दिनभरि हाम्रो साथी अनि यता सर दाइहरूसँग
आज।
हाम्रो विशेष कामले घुमघाम हो गाइज। अब तपाईँहरूलाई आउने ब्लगहरूमा देख्न पाइनेछ। आज फेरि छोरालाई सरप्राइज। सुत्या हुन्छ छोरा? नमस्ते म्याडम। छोरा सुत्या थियो हो? सधैँ सुत्छौ स्कुलमा? आज पनि बाबा तिमीलाई सरप्राइज दियो होइन? केमा हो जाने? अच्छा, थाहा पाइहाल्यौ। सो गाइज, आज पनि छोरालाई लिन आएको थिएँ यतै बजारतिर काम परेर। सो अहिले चाहिँ हामी गइरहेछौँ। गाइज, अब चाहिँ हामी धनगढीबाट कामसाम सकाएर निस्किरहेछौँ, ढुङ्गे बजार भएर घरतिर निस्किरहेछौँ। अनि हामी चाहिँ यता सबै टोली।
Hello, hi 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 hi.
आज दिनभरिको ब्लगमा हाम्रो तिनजनाको टोली देख्न पाउँदै हुनुहुन्छ तपाईँहरू। कामै त्यस्तै छ। अनि यहाँ चाहिँ छोरालाई लिन गएको थिएँ म। होइन छोरा, ल गाइजहरूलाई के भन्दैछौ? के हो, सिट बेल्ट लगाउने हो? नलगाउ रन्देऊ।
अट्ने होइन, बाउसो राख्ने होइन, बाउसो राख्ने।
गाडीमा थिएँ अनि काम थिएन अनि ल्याइहालेँ।
मलाई थाहै थियो, त्यो त मलाई थाहा थिएन।
एसी चलाएको छैनौ हिटर?
गाडीमा खालि घुम्ने अनि
हँ, खालि घुम्ने, बिना कामको त कोही जान्न होला उस्तै दिनभरि।
मलाई थाहै थियो।
सो गाइज, म चाहिँ एकछिन घर आएको छु छोरालाई छोड्न, त्यसपछि अब फेरि गइरहेको छु म अलिक कामले।
स्कुल आयो।
सो गाइज, फाइनली म चाहिँ घर पुगिसकेको छु। आजको दिनभरिको एक्टिभिटिज तपाईँले हेर्नुभयो, के के थियो सबै देखाउने कोसिस गरेँ मैले। अहिले चाहिँ भर्खरै घर पुगेँ, रातिको 8 बज्नु लाग्यो। अब खानासाना खान्छु, फ्रेस भएर त्यसपछि एडिटिङमा लाग्नेछु गाइज।
Hello guys,
so ब्लगमा बनिराख्नु होला।
हेलो गाइस, म यहाँ होमवर्क गरिरहेको छु।
हो र, होमवर्कै गरिरहेछौ? आज पनि बाबा सरप्राइज दिया हुन्न तिमीलाई, लिन जानुभएको थियो नि बाबा स्कुलमा। ह्याप्पी भयो छोरा? हो, के होमवर्क लेखिरहेछौ?
अनि मैले त उखाएँ नि दबाई।
दबाई खायो? Very good.
अनि Dozer किन ललिपप किन?
डोजर किनौला, अहिले ल्याइदिएको छु त चिकन।
तिमीले खाना खाइसक्यौ?
डोजर किन न त।
डोजर किन होला?
अब किन नबिर्सिनु।
होइन, सँगै गया बेला यी हेर, आज पनि डबल लगाएछौ छोरा, यी एउटा निकालिदिस्यौ।
अनि यति जाडो थियो त, जाडो थियो त्यसैले होला।
यहाँ त कोठामा हिटर चलिएको छ तै पनि।
भर्खर त चलाए, घाम लागिरहेको थियो त्यसैले चलाएको थिएन। बल्ल चलाए भर्खर। ल छोरा यता।
ल पोइ खाना ल्याएछ, मलाई खाना।
कहाँ थियो?
एकछिन क्याफेमा थिएँ बस्या।
क्याफेमा।
आज दुर्गेश थापाको गाना छोराको मुखमा मात्रै आइरहेछ।
तिमी गाना सुनाइदेऊ।
ट्रेन्डिङ नम्बर 5 नम्बरमा रहेछ क्या हो। आज हेरेको हेरैवाला। ल छोरा सुनाइदिस्यौ गाना।
भाइको दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै। भाइको दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै।
हेरेको हेरे दुश्मन छ धेरै, हेरेको हेरे।
भाइको दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै। भाइको दुश्मन छ धेरै।
भयो भयो भयो। सो गाइज, हाम्रो मस्ती चाहिँ देखिसक्नु भएको छ। छोरा नगर्स्यौ न छोरा।
बाबु छिटो यही मात्र।
आजको ब्लग जे जति थियो त्यो चाहिँ देखाउने कोसिस गरियो गाइज। ब्लगमा चाहिँ कन्टिन्यू बनिराख्नु होला। नेक्स्ट डे पनि अब एकदमै इन्ट्रेस्टिङ कन्टेन्टहरू आउनेवाला छन्।
छोरा ह्यान्ड राइटिङ राम्रो बनाऊ,
सो एकदमै इन्ट्रेस्टिङ ब्लगहरू आउनेवाला छ।
ह्यान्ड राइटिङ राम्रो बनाऊ।
आउने दिनहरूमा भन्ने छु के तपाईँहरू देखिहाल्नुहुन्छ, देखि नै हाल्नुहुन्छ।
त्यो पछि नलेख, क्यार क्यार नलेख,
So see you, good night, see you next vlog, take care, good night, bye bye.
राम्रो लेख, राम्रो बना। यसमा लेखा छ खालि।